नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत क्षेत्रीय अधिवेशन सम्पन्न भएका छन् र कमल बजारमा छौँ। यति बेला अछाम जिल्लाको क्षेत्र नम्बर 2बाट महाधिवेशन प्रतिनिधिको रूपमा विजयी हुनुभएका उमजङ रावल मसँग यति बेला हुनुहुन्छ र उहाँ विजयी भइसके पश्चात छोटो धारणा प्रस्तुत गर्नुहुनेछ। सर्वप्रथम त तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। बधाई छ रावल सर।
धेरै धेरै धन्यवाद।
अब नयाँ नेतृत्व आउने अपेक्षा थियो, केही दिन अगाडि मात्र तपाईँसँग कुराकानी गर्दाखेरि केही समय पर्खिनुहोस्, पक्कै पनि नयाँ नेतृत्व युवाहरू आउनेछौँ भन्नुभएको थियो, पक्कै पनि त्यो भनेअनुसार नै भएको छ। कस्तो लागिरहेको छ?
मलाई खुसी लागिरहेको छ र यस मानेमा म निकै चिन्तित गम्भीर पनि छु कि क्षेत्रीय प्रतिनिधिले जुन अभिभार सुम्पिनु भएको छ त्यो अभिभार सफलतापूर्वक वहन गर्न सकिन्छ कि सकिन्न भन्ने सवालमा म गम्भीर छु।
अब आगामी दिनमा नेपाली काङ्ग्रेसको सङ्गठनलाई मजबुत बनाउनलाई तपाईँले के कस्तो पहल चाल्नुहुनेछ र अब प्रतिनिधि छानिसके पश्चात तपाईँको अन्य केन्द्रमा पनि केही तपाईँको उम्मेदवारी रहन्छ कि जानकारी गराइदिनुहोस्।
केन्द्रमा त मेरो उम्मेदवारी रहन्न। म भर्खरै अब क्षेत्रीय प्रतिनिधिहरूले अछामको नेपाली कङ्ग्रेसलाई सशक्त ढङ्गले अगाडि बढाउनको निमित्त जुन अभिभार सुम्पिनु भएको छ, मैले आफ्नो त्यो सुम्पिएको अभिभारलाई सफलतापूर्वक सम्पन्न गर्नेतिर म दृढतापूर्वक लाग्नेछु। खास गरी 56 सालबाट अहिलेसम्म नेपाली काङ्ग्रेस कुन कारणले पराजित भयो, के कसरी पराजित भयो र सङ्गठन कसरी क्षयीकरण भयो, यसको मूल कारण के हो, यसको उत्खनन गर्नको लागि यसको खास कारण के त, यसको उत्खननको लागि म दृढतापूर्वक लाग्नेछु र पार्टीको सङ्गठनलाई सशक्त ढङ्गले अगाडि बढाउन र प्रतिपक्षी पार्टीहरू वामपन्थी र दक्षिणपन्थीहरूलाई वैचारिक रूपमा प्रतिवाद गर्न र पार्टीलाई वैचारिक रूपमा नेतृत्व प्रदान गर्न मैले धेरथोर योगदान गर्नेछु र पार्टीलाई सशक्त बनाउन मेरो भूमिका रहनेछ भन्ने म तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
मतदाताहरूको विवेकपूर्ण निर्णयलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
म अघिल्लो महाधिवेशनमा पनि म भाग लिएको थिएँ।
हजुर।
त्यो अधिवेशन र यो अधिवेशनको हामीले तपाईँको तुलना गर्दा हाम्रो राजनीतिक चेतना, क्षेत्रीय प्रतिनिधिको चेतना निकै चाहिँ विकसित भइसकेको मैले पाएको छु। मलाई लाग्छ राजनीतिक चेतनाका कारण सबै क्षेत्रीय प्रतिनिधिहरूले स्वविवेकपूर्ण निर्णय गर्नु भएको छ। एकाध रूपमा केही घटना परिघटना कतै होला र पनि स्वविवेकपूर्ण निर्णय गर्न हाम्रो सम्पूर्ण क्षेत्रीय प्रतिनिधिहरू सक्षम छन्। क्षेत्रीय प्रतिनिधि भनेकै तपाईँको नेता हो नि त, त्यसकारण सम्पूर्ण क्षेत्रीय प्रतिनिधि भोट हाल्न मात्र होइन, पार्टीले जिम्मेवारी दिएको खण्डमा हरेक चाहिँ जिम्मेवारी पुरा गर्न पनि हाम्रो नेपाली काङ्ग्रेस अछामको क्षेत्रीय प्रतिनिधिहरू सक्षम छन् भन्ने मलाई लाग्छ।
अछाम जिल्लाको कमिटीमा चाहिँ दाबी रहन सक्छ तपाईँको?
मलाई यो ठाउँमा साथ सहयोग गर्ने नेताहरू र सम्पूर्ण मेरो शुभचिन्तक, शुभेच्छुक क्षेत्रीय प्रतिनिधि सम्पूर्ण साथीहरूसँग सरसल्लाह गरेर के कसरी अगाडि बढ्दा राम्रो हुन्छ त्यो विषयमा मैले पछि नै निर्णय गर्नेछु।
48 भन्दा अगाडि जुन नेपाली काङ्ग्रेसको माहौल अछाममा थियो त्यही अब दोहोरिनेमा तपाईँ कतिको ढुक्क हुनुहुन्छ?
मलाई लाग्छ हाम्रो प्रयत्न त्यो हुनेछ। नेपाली कङ्ग्रेस जुन रूपमा वैचारिक रूपमा र राजनीतिक रूपमा अछाममा जुन किसिमले क्षयीकरण भइरहेको छ, हाम्रो उपस्थितिले त्यो पूर्ति गर्नेछ। हामीले 48 साललाई स्थापित गर्न, त्यो उर्वर काङ्ग्रेसलाई फेरि हामीले जलमल गर्न हामी सक्षम हुनेछौँ र त्यतातिर म दृढतापूर्वक लाग्नेछु भन्ने कुरा म प्रत्येक क्षेत्रीय प्रतिनिधि, आम अछामी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु।
अहिले अब छनौट भएर आएका प्रतिनिधिहरू केही नयाँ अनुहार पनि देखिएका छन् र केही पुराना अनुहार पनि देखिएका छन्। यो अब आगामी दिनमा कसरी चाहिँ अगाडि बढ्छ नेपाली काङ्ग्रेस?
सबैभन्दा नेतृत्वले के बुझ्नुपर्छ भनेदेखि समय समयभन्दा बलवान हुन्छ। समय सापेक्षिक यदि नेतृत्व नेताले कुनै पात्र या प्रतिनिधिले प्रदान गर्न सकेन भने स्वत त्यो चाहिँ नि त्यसको उपयोगिता ह्रास भएर जान्छ।
यो चाहिँ प्राकृतिक एक किसिमको नियमको सिद्धान्त पनि हो। हेर्नुहोस्, भौतिकवादी नियमको सिद्धान्त पनि हो। त्यसकारण यो कुनै अस्वाभाविक होइन। यो दुईटा खाडललाई हामीले हाम्रो नेतृत्व युवाहरू मात्र आएको छैन नि त, हाम्रो सिनियर लिडरहरू पनि हुनुहुन्छ। उहाँ र हाम्रो कम्बिनेसनले, संयोजनले हामीले चाहिँ नेतृत्व प्रदान गर्छौँ र पार्टीलाई सशक्त ढङ्गले अगाडि बढाउँछौँ।
14 महाधिवेशनमा केन्द्र तहमा केही दिनपछि निर्वाचन हुन्छ, त्यस्ताका तपाईँले कस्तो नेतृत्व आओस् भन्ने अपेक्षा राख्नुभएको छ?
निश्चित रूपमै यो सोचनीय विषय हो। नेपाली काङ्ग्रेसकै कारणले अहिले सङ्गठन कमजोर भइरहेको छ र चुनाव निर्वाचनमा किन पराजय भयो, यी विविध सवालहरूको हामीले गम्भीर समीक्षा गरेर हामीले मत दिन्छौँ र एउटा योग्य र सक्षम नेतृत्वलाई हामीले छनौट गर्छौँ।
केन्द्रमा शेरबहादुर देउवा फेरि दोहोरिने कुरा छ, त्यसै गरी अन्य सभापतिका दाबीदार उम्मेदवारहरू पनि थुप्रै हुनुहुन्छ, आकाङ्क्षीहरू पनि। तपाईँले नेतृत्व हस्तान्तरणको कुरा बारम्बार उठाइराख्नु पर्दा अब केन्द्रीय सभापतिमा पनि नयाँ अनुहार देखिनुपर्छ भन्ने यहाँको धारणा हो?
बिल्कुल तपाईँले भनेको सवाललाई मैले के जोड्न चाहेँ भन्नुहुन्छ भने नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्व शेरबहादुर देउपाको विकल्पको रूपमा त्यो नेतृत्व खडा भइरहेको हामीले पाएको छैनौँ। जस्तो कि युवा नेतृत्व सभापतिमै चाहिँ दाबी गरेको, सभापति नै बन्नुपर्छ भनेर त्यो नेतृत्व हामीले चाहिने एक्सपेक्टेसन गरेको नेतृत्व जस्तो गगन थापा, विश्वप्रकाश शर्माहरूको दाबी छैन।
छैन।
त्यसो नहुँदा शेरबहादुर देउवाको विकल्पको रूपमा रामचन्द्र पौडेल या शेखर कोइराला या शशाङ्क कोइराला बन्न सक्नु हुँदैन।
हजुर
यो कुरामा म प्रष्ट छु। तपाईँलाई मैले के स्मरण गराएँ भने खराबहरूको भिडमा शेरबहादुर देउपा सोझो र कम खराब मान्छे हो भन्ने मेरो बुझाइ छ।
हजुर
त्यसकारण यदि अन्य नेतृत्व, नयाँ नेतृत्वले उम्मेदवारी दिएन भने मेरो मत शेरबहादुर देउवालाई नै हुनेछ।
हजुर
यो कुरा मैले यहाँबाटै तपाईँको यो मिडिया मार्फत अवगत गराउन चाहेँ।
पक्कै। यो निर्वाचन एउटा सौहार्दपूर्ण रूपमा भइराखेको परिवेशमा यो निर्वाचन पश्चात नेपाली काङ्ग्रेसका सामु स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, केन्द्रको निर्वाचन पनि आउनेछ। त्यस्ताका आफ्नो अनुकूलमा देशकै शक्तिशाली पार्टी बन्नका लागि के के गर्नु पर्ला जस्तो लाग्छ? एक तपाईँ बौद्धिक नेतृत्व पनि हुनुहुन्छ।
खास गरी नेपाली काङ्ग्रेस विधि र विचारबाट सञ्चालन हुनुपर्दछ। अहिलेको यो अपकमिङ स्थानीय निकाय र आम निर्वाचनको लागि पनि तपाईँको असल विचार, असल चेत र असल आचरण, चरित्र भएको नेता, नेतृत्व र आफ्नो पुरा जीवन यो पार्टीको लागि सुम्पेको त्यस्तो साधकी तमाम चाहिने नेता कार्यकर्ताहरू हुनुहुन्छ। उहाँलाई को चाहिँ न्यायोचित मूल्याङ्कन गरेर पार्टीले एउटा टिकट वितरण लगायत मतलब यो चाहिँ नियुक्ति भन्नुहोस् न, अवसरको चाहिने वातावरण सिर्जना गरे मलाई लाग्छ कार्यकर्ताले पनि न्याय पाउँछ र जनताले चाहेको नेतृत्व पनि हामीले चाहिँ नि डेलिभर गर्न सक्छौँ।
तपाईँका मतदाताले तपाईँलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्नका लागि जुन किसिमले जिम्मेवारी दिनुभएको छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
हजुर हजुर। म सम्पूर्ण क्षेत्रीय प्रतिनिधिज्यूहरूका प्रति म आभारी छु। म धन्यवाद दिन चाहन्छु। म सम्पूर्ण काङ्ग्रेस जन क्षेत्रीय प्रतिनिधि मात्र नभई अछाम काङ्ग्रेसलाई र आम जनतालाई के स्मरण गराउन चाहन्छु र के अनुरोध म के कुरा अवगत गराउन चाहन्छु भने मलाई सुम्पिएको जिम्मेवारी बाट म भाग्ने छैन। प्रत्येक कार्यकर्ताको भावनामाथि तुषारापात मबाट हुने छैन। सारमा मलाई दिएको मतको अपमान मैले गर्ने छैन र हाम्रा क्षेत्रीय प्रतिनिधि, आम जनसमुदाय, शुभचिन्तक माथि मबाट गद्दारी हुने छैन। म दृढतापूर्वक यो सङ्गठनलाई सशक्त र जुझारो बनाउन प्रतिबद्ध ढङ्गले लाग्नेछु।
महाधिवेशन प्रतिनिधि भए पश्चात, विजय भए पश्चात छोटो प्रतिक्रिया दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, धन्यवाद, धन्यवाद।
ओके।